वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। वृन्दा विपिनमा विनोद गर्ने सबैका प्रणतजन वल्लभ भगवान पुरुषोत्तमका युगल चरणारविन्दमा बार बार नमन गर्दै सत्संग मार्ग टेलिभिजनको माध्यमद्वारा हामीलाई हेरेर बसिरहनुहुने तमाम दर्शकवृन्दलाई जय श्री राधे, जय श्री कृष्ण। आज म तपाईहरुलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत पुरुषोत्तम मास महात्म्यको प्रथम अध्यायको कथा लिएर उपस्थित भएको छु। यहाँहरूलाई दिनको एक अध्याय गरेर कथा श्रवण गराउनेछु। पुरुषोत्तम महात्म्यमा कस्तो कथा उद्धृत गरिएको छ, कस्तो कथा को व्याख्यान गरिएको छ, त्यो कथा म तपाईहरुलाई सुनाउनेछु। यहाँहरूले पुरुषोत्तम व्रतलाई आरम्भ गर्नुभयो होला, मलमास महात्म्यलाई आरम्भ गर्नुभयो होला, व्रत लिँदै हुनुहुन्छ भने तपाईलाई मैले अगाडिको भिडियोमा पनि बताएको थिएँ, पुरुषोत्तम मासमा निष्ठाका साथमा भगवान राधा सहित परमात्मा पुरुषोत्तम श्रीकृष्णको व्रत लिनुपर्दछ। भगवान पुरुषोत्तमलाई नै इष्ट मानेर यो व्रत लिइन्छ र भगवानको प्रतिमा छ भने भगवानको प्रतिमा, अर्थात् हजुरले घरमा कसरी पूजा लगाइरहनु भएको छ अथवा कसरी दिन प्रतिदिन पूजा गर्नुहुन्छ, यो हजुरले आफ्नो घरमा गुरुजीलाई बोलाउनु भएर आरम्भ गर्नुभएको छ कि आफै गर्नुभएको छ, जसरी गरे पनि यदि त्यस्तो सम्भव भएन भने पनि कमसेकम कथा मात्रै भए पनि श्रवण गर्दाखेरि व्रत लिएको फल प्राप्त हुन्छ। भरिसके व्रत लिनु सबैभन्दा उत्तम, तर व्रत लिन सम्भव भएन, स्वास्थ्यले साथ दिएन, सबै कुरा जुटेन भने पनि म यहाँहरूलाई व्रत लिए बराबरको फल प्राप्त होस् भन्नका लागि म पुरुषोत्तम महात्म्यको पावन प्रसङ्ग तपाईहरुलाई पस्किँदैछु। यहाँहरूले धैर्यतापूर्वक श्रवण गरिदिनुहोला। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायण नर यानि कि जीव, नरोत्तम शुद्ध ब्रह्म देवी सरस्वती र व्यासलाई नमस्कार। र नैमिषारण्यको परम पावन भूमिमा 88,000 ऋषिमुनिहरू बस्नुभएको छ। विद्वान विद्वानहरू हुनुहुन्छ, ऋषिहरू। असितो देवल पैल सुमन्तो पिप्पलायन, असित हुनुहुन्छ, देवल हुनुहुन्छ, पिप्पलायन हुनुहुन्छ, कश्यप हुनुहुन्छ, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, यस्ता अमलात्मा विमलात्मा योगीन्द्र मुनिन्द्र सन्त सन्यासी ज्ञानी ध्यानीहरू नैमिषारण्यको परम पावन क्षेत्रमा आएर एउटा विशाल यज्ञ गर्न प्रारम्भ गर्नुभएको थियो। र तीर्थाटनका लागि पृथ्वीमा घुम्दै घुम्दै नैमिषारण्य क्षेत्रमा सूतजी पनि त्यहाँ पुग्नुभयो। सूतजीलाई देखेर सारा ऋषिहरू अत्यन्त भावविभोर हुनुभयो। सबै उठेर जुरुक्क उठेर सबैले प्रणाम गर्नुभयो, सबैले नमस्कार गर्नुभयो। किनकि यो हाम्रो संस्कार हो, हामी गुरुकामा जान्छौँ भने गुरुजीलाई परेबाट प्रणाम गर्नुपर्छ। हाम्रो घरमा गुरु आउँदै हुनुहुन्छ, हामीले गुरुलाई देख्यौँ भने परेबाट उठेर सम्मान गर्नुपर्छ। यो एउटा मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव भनेर हामीलाई पूर्वीय संस्कारले सिकाएको एउटा सभ्यता हो सज्जन। यस कारणले गर्दा ती सारा उमेरमा भलै ठुला भए पनि ती महर्षिहरू, ती ज्ञानी ध्यानीहरू पनि सूतजीलाई देख्ने बित्तिकै उठेर प्रणाम गर्नुभयो। किनकि सज्जन, मान्छे उमेरले मात्र बुढो हुँदैन, मान्छे कपाल फुल्दा मात्र बुढो हुँदैन। भनिन्छ वृद्ध धेरै प्रकारका हुन्छन्, शास्त्रमा चर्चा गरिएको छ। ज्ञान वृद्धा वयो वृद्धा, कोही उमेरले वृद्ध हुन्छन्, कोही ज्ञानले वृद्ध हुन्छन्। सूतजी ज्ञानमा वृद्ध हुनुहुन्थ्यो, त्यही भएर विभिन्न महात्माहरूले, सन्त महन्तहरूले पनि उठेर सूतजीलाई सम्मान गर्नुभयो, आसनमा राख्नुभयो। भगवान बस्नुहोस्, हजुर आसनमा विराजमान हुनुहोस्, हाम्रो यो अज्ञान रूपी अन्धकारलाई हटाएर तपाईँले ज्ञान रूपी प्रकाश हामीलाई दिनुहोस् भनेर यस प्रकारबाट प्रणय भावले, विनीत भावले सूतजीलाई आसन ग्रहण गराउनुभयो। यी सम्पूर्ण ऋषि महर्षिहरूको यो सम्मानलाई देखेर सूतजीले पनि विनम्र भाव भएर सूतजीले पनि प्रणाम गर्नुभयो सबै महर्षिहरूलाई। म धन्य भएँ आज हजुरहरूको दर्शन पाएर, गदगद हुनुभयो सूतजी महाराज पनि प्रणाम गर्नुभयो सबैलाई। तब ऋषिहरूले भन्नुभयो, हे सूतजी धेरै दिनसम्म बाँचिरहनुहोस्, हे सूतजी तपाईँको चिरायु होस्, लामो आयु होस्। सूत सूत चिरञ्जीव महाभागवती भवान। हेर्नुहोस्, सूतजीलाई पनि ती महर्षिहरूले चिरञ्जीवी बाँचिरहनुहोस् हजुर, दीर्घकालसम्म आशीर्वाद दिनुभयो। अर्थात् सुतजी लामो कालसम्म बाँचिरहनु भन्ने आशीर्वाद दिनु भनेको के हो भन्दा ज्ञान जहिलेसम्म बाँचिरहनुपर्छ, ज्ञान जीवित रहनुपर्छ। हामीलाई पनि आशीर्वाद दिनुहुन्छ हाम्रा सम्पूर्ण आफन्तहरूले, हामीभन्दा अग्रजनहरूले दिनुहुन्छ, बाबु तिमी चिरञ्जीवी हौ है। चिरञ्जीवी हुनु भनेको ज्ञानी हुनु पनि हो सज्जन। मान्छे बाँचेको जीवन त्यतिखेर सार्थक हुन्छ। मान्छेले केही गरेर संसारबाट ऊ गयो भने, मान्छेले केही न केही रचनात्मक कार्य गर्यो भने, समाजका कल्याणका लागि, धर्मका लागि, परोपकारका लागि मान्छेले केही न केही काम गरेर गयो भने मात्र उसको जीवन अमर हुन्छ। अन्यथा सज्जन पशुले पनि जन्म लिएकै छन्, हामीले पनि जन्म लिएका छौँ। हामी र पशुमा पनि त भिन्नता होला। पशुहरूले पनि खान्छन्, हामी पनि खान्छौँ, हामी पनि सुत्छौँ, पशुहरू पनि सुत्छन्, हाम्रा पनि छोराछोरी छन्, पशुहरूका पनि छोराछोरी छन्। के सज्जन, हामी र पशुहरूमा सबै समान हो त भन्दा धर्मवेत्ताहरूले भन्नुहुन्छ, धार्मिक व्यक्तिहरूले भन्नुहुन्छ, होइन होइन, अलिकति फरक छ हामीमा। के फरक छ त भन्दाखेरि हामीमा चेतना छ, हामीमा विवेक छ, हाम्रो विवेकले के गर्ने के नगर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यही भएर हामीमा भगवानले परमात्माको यो अनुपम सृष्टि मानव सृष्टिमा भगवानले बनाउनु भयो कि मानव तिमी अरूभन्दा भिन्नै छौ है, तिमीमा भावना छ, सम्भावना छ, वेदना छ, तिमीभित्र संवेदना छ, त्यही भएर तिमी बुझ्छौ, विवेक छ भनेर मानव भगवानले सृष्टि गर्नुभयो। तर आज मानव नै दानव जस्तो व्यवहार गरिरहेको छ सज्जन। मानवभित्र जब मानवता रहँदैन भने त्यो मानव मानव होइन, दानव हो। त्यस कारणले गर्दा हामीभित्र मानवता हुनुपर्छ। मानवता नै सबैभन्दा ठुलो कुरा हो। सुतजीले सम्पूर्ण ऋषि महर्षिहरूलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो, चिरञ्जीवी हुनु बाबु भनेर आशीर्वाद दिनुभयो। बुढा बुढा ऋषिहरूले पनि सुतजीलाई भन्नुहुन्छ, भगवानका तपाईँ साह्रै ठुला भक्त हुनुहुन्छ, आज हामीहरूले राम्रो आसन बिछाएका छौँ, हजुर यहाँ आसनमा विराजमान हुनुहोस्। हे सुतजी, भगवानका परम पुण्यदायी कथाहरू श्रवण गर्ने इच्छाले ऋषिहरूले सोध्नुभयो। ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग भाग्यवानसि सम्प्रतम पराशर्य वचो हार्द त्वं वेद कृपया गुरु। हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ धर्मवेत्ता हुनुहुन्छ, बडो भाग्यमानी हुनुहुन्छ। गुरुको कृपाले व्यासका वचनलाई भित्रैदेखि तपाईँ जान्नुहुन्छ, हृदयङ्गम गर्नुहुन्छ, तपाईँ साह्रै आनन्दमा रहनुहुन्छ। तपाईँ व्यासजीका शिष्य शिरोमणि हुनुहुन्छ, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ, पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्नुपर्ने कुरा हजारौँ छन्, तिनीहरूमा कल्याणकारी कुरा के होला? यो साह्रै मतलबै मतलबले भरिएको यो दुनियाँ छ। हे महाभाग, जो तपाईले मनमा निश्चय गर्नुभएको छ नि, यो संसाररूपी समुद्रमा डुबेकाहरूका लागि कसरी पार लगाउने? अज्ञानान्तिमिरान्धानं नेत्रदान परायण वद शीघ्रं कथासारं भवरोगरसायनम्। जसरी जसको आँखा छैन उसलाई नेत्रदान दिँदाखेरि त्योभन्दा ठुलो सौभाग्यहरू के छ होला र? अज्ञानरूपी अन्धकारमा डुबेकाहरूलाई ज्ञानरूपी ज्योति दिनुभयो भने तपाईँ श्रेष्ठ हुनुहुन्छ सुतजी, तपाईँले अवश्य पनि दिनुहुन्छ। वदम शीघ्रम कथासारम, शीघ्र कथाको सार बताउनुहोस्, यो भवसागरबाट कसरी पार हुन सकिन्छ? हरिलीला रसोपेतम परमानन्द कारणम एवं पृष्ठ शौनकाद्यै सूत प्रोवाच प्राञ्जली। ऋषिहरूको कुरा सुनेर सुतजी भन्नुहुन्छ, शृण्वन्तु मुनय सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रा तीर्थं पुष्कर सङ्गिकम्। हे ब्राह्मणजन, हे विद्वानजन, पहिले म पुष्कर नाम गरेको तीर्थमा गएको थिएँ अनि उहाँ म स्नान गरेर पुण्य ऋषिहरूलाई, देवताहरूलाई, पितृहरूलाई तर्पणादि कार्य गरेर यमुना नदीमा पुगेँ म। यस्तै किसिमले मैले अरू अरू पनि तीर्थमा गएर गङ्गाजीमा पनि पुगेँ म, काशीमा पनि गएँ, विश्वनाथको दर्शन पनि गरेँ, पितृहरूको लागि मैले श्राद्ध पनि गरेँ, म त्रिवेणीमा पनि गएँ। त्यति मात्र होइन, म धेरै ठाउँ पुगेँ। त्यसपछि कृष्ण गण्डकीमा म स्नान गरेँ र त्यहाँ ऋषिको आश्रममा पनि म आएँ। कृष्ण गण्डकीको साह्रै ठुलो महिमा पुरुषोत्तम महिनामा पनि आउँछ, साह्रै ठुलो यसको महिमा छ सज्जन, किनकि कृष्ण गण्डकीको महिमा शास्त्रले मुक्त कण्ठले गाएका छन्। त्यहाँबाट स्नान गरेर अगाडि बढेँ। म सरस्वतीको किनारमा पुगेँ। हे मुनि, त्यहीँ 3 रात बसेर अनि म गोदावरी गएँ। फेरि उताबाट म कृतमाला, कावेरी अनि ताम्रपर्णी आदि विभिन्न पुण्यवती नदीहरूको दर्शन गर्दै गर्दै म अगाडि बढेँ। त्यसपछि म धेरै धेरै तीर्थहरूमा घुम्दै घुम्दै कुरुदेशमा आइपुगेँ। म द्वारिकामा पुगेँ। द्वारिकामा पुगेर म हस्तिनापुर पनि पुगेँ। हस्तिनापुर पुग्दाखेरि राजा परीक्षित सारा राजकाज त्यागेर गङ्गा नदीको तटमा पुगेका छन् भन्ने सुनेपछि म त्यही पुण्य स्थानतर्फ म पनि गएँ र त्यहाँ सिद्धहरू, मुनि भूषण भएका योगीजनहरू, देवर्षिहरू पनि आउनुभएको रहेछ। अनि ती कति ऋषिहरू त खाँदै नखाइकन भोकै पनि बसेर त्यहाँ आउनुभएको रहेछ र कति वायुको आहार गर्ने, कति पानी मात्र लिएर रहने, कति त केवल चबाएर खानेकुराहरू मात्र खाने, यस्ता विभिन्न ऋषि महर्षिहरूको दर्शन मैले त्यहाँ प्राप्त गरेँ। हे मुनि हो, त्यसपछि समाजलाई केही सोध्ने इच्छाले म त्यहाँ गएँ। व्यासका पुत्र अति तेजस्वी, ठुला प्रतापी, ब्रह्मज्ञानी भइसकेका मुनिहरूमा सबैभन्दा श्रेष्ठ भगवान शुकदेवजीको श्रीकृष्णका चरण कमलमा मन तल्लीन पार्दै त्यहाँ आइपुग्नुभयो। शुकदेवजीलाई देखेर म पनि गदगद भएँ र योगीहरूका अधिपति भएका, शङ्ख जस्तै घाँटी भएका, अग्ला, अत्यन्त राम्रा, हेर्दा पनि अत्यन्त सुन्दर स्वरूप भएका भगवान शुकदेवजीलाई मैले त्यहाँ देखेँ र त्यहाँ देखेपछि सारा उहाँलाई देख्न साथ सारा मुनिहरू हात जोडेर त्यहाँ खडा भए, सबै उभिए र केही अज्ञानी बालक र केही स्त्रीहरू शुकदेवजीका पछाडि पछाडि शुकदेवजीलाई यी त पागल रहेछन् भनेर जिस्क्याउँदै जिस्क्याउँदै आइरहेका थिए। तर शुकदेवजीमा न कुनै आग्रह थियो, न कुनै पूर्वाग्रह थियो, न कसैले केही भन्छ कि भन्ने डर थियो, न उहाँलाई कसैको अपमानको डर थियो, न सम्मानको आशा थियो। शुकदेवजी सदा भगवानको भक्तिमा तल्लीन हुनुहुन्थ्यो। आउनुभयो। आइसक्दाखेरि राजा परीक्षित पनि जुरुक्क उठेर विनम्र भावले प्रणाम गरे। राजा परीक्षितले पनि, ऋषि महर्षिहरू सबै उठ्नुभयो, सबै छक्क परे, ओहो उमेरमा सानो देखिए पनि हेर सारा यस्ता विद्वान महर्षिहरू पनि आज यिनलाई सम्मान गर्नका लागि उठ्नुभयो भने कोही सिद्ध पुरुष अवश्य हुनुहुन्छ भनेर ती स्त्री बालकहरू पनि त्यहाँबाट पछाडि हटे। र यो बृहन नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको यो शुक आगमन नामको यो प्रथम अध्यायलाई यहीँ विश्राम दिन्छु र भोलि द्वितीय अध्यायको पावन प्रसङ्ग पनि तपाईँहरूलाई लिएर म आउनेछु। र यतिन्जेलसम्म कार्यक्रमलाई सुनिदिनु भयो, कार्यक्रमलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकलाई, श्रोतालाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र यहाँहरूले केही कुरा जान्ने इच्छा भए, केही कुरा गुरुजीले यसो गरिदिए हुन्थ्यो भन्ने भयो भने कमेन्टमा पनि यहाँहरूले लेख्न सक्नुहुन्छ र म भोलि पनि अर्को अध्यायको कथा लिएर पुनः उपस्थित हुनेछु। यहाँहरूले प्रत्येक दिन सुन्नुहोला कि एक एक अध्याय यहाँहरूलाई अब घरमा गुरुजीलाई बोलाएर पुरुषोत्तम महात्म्यको कथा बनाउने इच्छा हुँदाहुँदै पनि सम्भव भएन होला। त्यस्तो सम्भव भएन भने पनि तपाईँलाई मैले युट्युबकै माध्यमबाट भए पनि है, मैले युट्युबबाटै धेरै दर्शकले हेर्नुहोस्, धेरै दर्शकहरूले भगवानको त्यो पावन कथालाई श्रवण गर्नुहोस् भन्ने लागेर मैले यहाँहरूलाई यो कथा यहाँ प्रस्तुत गरेँ। यहाँहरूले सुनिदिनु हो। तपाईँलाई भगवान लीला पुरुषोत्तम भगवानले कल्याण गर्नुहोस्। हस्त असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।